होइन, अलिकति अलिकति निस्क्यो होइन, अब निस्किँदैछ है। यो सङ्घर्ष गरेपछि त केही न केही त निस्कने क्या। सङ्घर्ष रहेछ क्या ठुलो कुरो।
कम्पोजर होला। खोइ त नि उता गएर छ भनेर त नि।
क्या मजाले भाँचेको यार, रहर लाग्दो रे है। आहा, केही हुन्न केही हुन्न, भाँचिएर भाँचिएर केही हुन्न, अलिकति निस्किन पऱ्यो कि। पोहोर पर अर्को नि कुहिएछ कि। खास त एउटा चप्फरो सानो सानो छ क्या त्यहाँ, होइन बाबु? एउटा सानो सानो चप्फरो त छ। तरुल त यस्तो खान मजा आउँछ कि, निरोगी हुन्छ कि नि यो त। आज यो हाम्रो पुसे 15 को हाम्रो विशेष कार्यक्रम, हामी प्रकृतिसँग खेल्दैछौँ र प्रकृतिसँग खेल्दै हामीले यो अर्ग्यानिक तरुल खनेर एकदमै मिठोसँग खाँदैछौँ। र आज हामी तरुल खन्नको लागि म चिरञ्जीवी र मेरो प्यारो भाइ लोकप्रसाद ढकाल दुईजना भएर हामी खन्दैछौँ। अब अलिकति खनिसकियो। यस्तो मजा आउँछ नि यो खनेर निकाल्न। सब साथीहरूले भिडियो सेयर गर्नुहोला है। र तरुल लगाउँदाखेरि हामीले ख्याल गर्नुपर्ने कुरा, जहिले पनि भित्तोमा मजाले यस्तो सट्ट खनेर अनि अथवा यस्तो प्लास्टिकहरू ओछ्याएर त्यो प्लास्टिकको डरममा त्यसरी लगाइयो भने खन्न सजिलो हुन्छ। यसरी लगाउँदाखेरि एकदम गाह्रो हुन्छ, डिफिकल्ट हुन्छ, तर मजा चाहिँ यो जिन्दगीले एकदम लाइफ एकदम मजा हो। जहाँ अप्ठ्यारो छ, जहाँ समस्या छ, त्यहीँ नै इन्जोय हुन्छ,